यात्रा जहिले एक्लै हिँड्नुपर्छ यात्रीलाई। रोड चाहिँ छ, गाडी छैन। ट्र्याक्टर पाउँछु कि भन्ने आश थियो, त्यो नि आज छैन। माथि देखिएको पहाडी पहाडतिर घामले पाइला टेकिराख्दा यो वाल्लो भेगतिर चाहिँ अलि पछि थोरै समयपछि चाहिँ घामले स्मरण गर्छिन्। काफल पाकेको छ र खान चाहिँ मिल्दैन होला। काफल। अब चाहिँ नयाँ सरकार, बालेन सरकार अथवा यो नयाँ सरकारले यो ठाउँमा चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। यहाँको एउटा राम्रो मान्छे, यो माथि देखिएको चाहिँ स्कुल हो, त्यो चाहिँ स्कुल, अनि त्यो चाहिँ बन्दै गरेको नयाँ स्कुल। अनि हो, म त अहिले आधारभूत स्वास्थ्य केन्द्रबाट फर्किँदैछु। यहाँको ब्युटी भनेको नै स्वच्छ हावा अनि पानी नै हो, क्लिन इन्भाइरोमेन्ट। तर तलतिर तराई एरियातिर जस्तै नेपालगञ्ज, सुर्खेत, जनकपुर, विराटनगरहरूतिर चाहिँ अत्याधिक अहिले चाहिँ गर्मी छ। यता चाहिँ शीतल, अहिले पनि जति बेला एनी टाइम सिरक गरेर बस्नुपर्छ, सुत्नुपर्छ। यहाँको मौसम चाहिँ यही चाहिँ मलाई ठिक लाग्यो। खोला, यो पानीहरू मुहान। 4-5 घन्टाको, 5, 6 बजे हिँडेको, 7, 8, 9, 10, 11, 12, 1, 2, 2 बजीसम्म आफ्नो गन्तव्यमा पुग्ने चाहिँ लक्ष्य हो। हेरौँ, खुट्टाले साथ त दिएको छैन, खुट्टा दुखिरहन्छ, त्यही पनि कोसिस चाहिँ। मैले बोकेको लट्ठी योबाट बनेको हो, जुन चाहिँ हलुको अनि रमाइलो छ। गैँठाकोट एरिया पऱ्यो जुन चाहिँ घामले बाहिर टेक्नुमा छ। यो चाहिँ हाम्रो आफ्नै नगर भित्रको 7 नम्बर वडा अहिलेसम्म पानी सेक्नुमा छ। हरेक 5-6 सेकेन्ड 10 सेकेन्डको दूरीमा चाहिँ हामीले पानीको सानसानो खोलाहरू भेट्ने गर्छौँ, जुन चाहिँ तपाईँले देखिराख्नु भएको होला। चाहिँ छङ छङ गर्ने खोलाहरू छन्। खोलाको मिठो आवाज सुन्दै हिँड्नुपर्ने छ साथीहरू गराउँदै। आज नयाँ बाटो जान लाग्छु म। बिहान केही नखाएर हिँडेको कस्तो ड्राई कफ भइरहेछ। खोला झरना। अब जङ्गलको बिचमा प्रवेश गर्दै लाग्दा जङ्गली चराहरूको आवाज सुनेर हाम्रो दिनचर्या सुरु गर्नु होला। आज तपाईँले पनि यो भिडियो हेर्दै अर्को खोला आयो। छङ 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 छङ। यो चाहिँ मेरो आज नयाँको नयाँ सहयात्री बाटो। पहिला चाहिँ म तल्लो बाटो हिँड्थेँ, अहिले चाहिँ यो माथि अलिक छोटो हुन्छ भन्नुभयो गाउँको मान्छेहरूले। खै त ट्राई गरौँ न, why not. अनि आज मुभ गरिदिएको।
पहिले त्यो तल्लो बाटो बन्नुभन्दा अगाडि नै मान्छेहरू बाटो हिँड्नुहुन्थ्यो अनि छोटो पर्थ्यो। अनि पछि यो जेठ असार साउनतिर चाहिँ पानी पर्ने मौसममा चाहिँ अत्याधिक हिसाबमा जुका लाग्छन् रे। जुकाको बहुत डर लाग्छ नि, समात्यो भने छोड्दै छोड्दैन जुकाले। जुका लाग्ने, त्यसपछि अर्को अल्लो भन्ने हुन्छ जुन चाहिँ सिस्नोको अर्को रूप, उसले पनि चिल्ने गर्छ। जस्तो कि अल्लोको धेरै फाइदाहरू छन् उसले, उसकोबाट त्यहाँ चाहिँ एउटा हाम्रो जुन चाहिँ टिकाचौरमा अल्लोबाट कपडाहरू बन्ने एउटा उद्योग हुन्छ जुन नगरपालिकाले स्थापना गरेको छ। त्यो चाहिँ यहाँ नगरपालिकालाई चाहिँ धन्यवाद दिनैपर्छ। त्यो बाहिर देखिने सेतो घर चाहिँ, यो देखिने सेतो घर चाहिँ अल्लो चाहिँ उत्पादन हुन्छ। यहाँका महिला दिदीबहिनीहरूले केही हदसम्म रोजगारी पाउनु भएको छ। त्यो अल्लो लगाएर अल्लो काटेर सुकाएर उसको बोक्रा निकालेर बोक्राबाट धागो बनाएर त्यसमा टोपीहरू स्वेटरहरू बुन्ने काम गर्नुहुन्छ। एकदमै न्यानो अनि बलियो हुन्छ अरे अल्लोको कपडा चाहिँ। मैले चाहिँ लगाउनु पाएको छैन, नेक्स्ट टाइम आयो भने I will try. अनि त्यसको बारेमा म छुट्टै एउटा भिडियो चाहिँ गराएर देखाउनेछु। त्यो तल त्यो रोडमा हिँड्नुभन्दा यस्तो नि हिँड्नु चाहिँ आफूलाई ठिक लाग्छ। त्यो रोडको चाहिँ लामो लामो हुन्छ, म सर्टकट बाटो हुन्छ। अनि बाटो पनि हिँड्दाखेरि पनि आनन्द चाहिँ आनन्द गर्ने हुन्छ। मेरो चाहिँ ट्राभल डायरिज जस्तै भएको छ। हिँड्यो, तल गऱ्यो, माथि गऱ्यो, जति गर्दा पनि ढाड दुख्ने समस्या सन्चो हुँदैन। तर हिँड्न चाहिँ मलाई मनपर्छ, एक्लै हिँड्न। तर आज पानीको बोतल नै बोक्नु बिर्सिएछु। खोला यो झरना, यहाँबाट फर्किँदा चाहिँ रमाइलो चाहिँ रमाइलो भइरहेको छ। तर कस्तो मिस हुने कुरा चाहिँ मेरो प्यारो छोरीलाई त्यहाँदेखि पारेल आधारभूत स्वास्थ्य केन्द्रमा छोडेर आउनु पर्यो। कस्तो चिसो मौसम, अहिले बाक्लो कपडा टोपी लगाएर आउनुपर्ने छ। म चाहिँ अर्ग्यानिक धारा नेचुरली फाउन्डेड। यहाँनिर गाइस जङ्गलको बिचबाट निस्केको यो धारा। यहाँबाट यसरी मुहान चाहिँ यो मुहान चाहिँ यो हो। अनि न्युरो भन्ने साग यहाँ छ, त्यहाँ फलेको छ। अनि त्यही मुहानबाट निस्केको धारा चाहिँ जसले गराउनु भएको उहाँलाई चाहिँ धन्यवाद छ है। हाम्रो गाउँको स्टेप यत्रो ढुङ्गाको बलियो पहिलाको मान्छेले गराउनु होला, यत्रो ढुङ्गाहरू उठाएर। ह्याट्सअप है गाइज, जसले गराउनु भयो गराउने मान्छेहरू सायद अहिले हुनुहुन्न होला। जहाँ भए पनि हजुरको यो दुःखलाई, यो कार्यलाई हामी चाहिँ सम्मान गर्दछौँ। अब चाहिँ लेट्स दुईवटा बाटो आयो, कुन बाटो जाने हो गाइज? अन्यलमा पऱ्यो त हौ मलाई। ट्राई गरौँ न त यो बाटो हिँडेर। उकालो हिँड्नै सक्दिनँ म। तेर्सो ओह्रालो चाहिँ I can, but थोरै उकालो। आया। सिस्नो। सिस्नोबाट भिटामिन ए चाहिँ प्रशस्त पाइन्छ, जुन चाहिँ स्वास्थ्यको लागि धेरै फाइदा छ। आया। यो बाटो हो कि होइन, कन्फ्युज कन्फ्युज छ त हौ म।
के छ? मेरो हातमा भेटिएको। नमस्ते। बस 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 बस। च्यात्यो च्यात्यो च्यात्यो। बस। ठिकै पर्छ पर्छ पर्छ। वफादारको एउटा नमुना हौ तिमी। यत्रो जङ्गलको बिचमा एउटा घर छ, त्यो घरमा तिमी चाहिँ एउटा वफादार भएर बसेको। म आउँदा नभुक्यौ न केही गर्यौ, आयो बस्यो, आत्मीयता देख्यौ, सायद बोल्ने भए पानी खान्छौ भनेर सोध्थ्यो होला। त्यतिसम्मको इमान्दारिता हुन्छ तिमीसँग। आयो, छेउमा बस्यो, सुमसुमायो, हात मिलायो। That's enough for me, my dog. बस बस, टोक्ने टोक्ने, डन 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 डन, यसो टोक्नु न, बस के बस। उयोहरू तिमीसँग म त उठ्छु नि, म त उठ्छु नि फेरि। सुनको र मेटेरियल त होइन, कतै गोल्ड उत्पादन सुनको खानी छैन त्यस्तो लाग्दैछ मलाई गाइस। सुन जस्तै देखियो तरल पदार्थ आउनु पऱ्यो है नेपाल सरकार। सुनको के के हो यसो पक्कै पनि केही न केही होला, टन्नै छ। त्यहाँनिर उत्पादन भएर त्यहाँनिर निस्किन्छ, अनि बोक्दै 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 आउँछ। Is good. घर मुनि बस्ती छ, एउटा पनि फ्यामिली बस्छ होला सायद। कपडा छन्, सोलर छ, मान्छेले बस्नुहुन्छ सायद। यो भेडी गोठालाहरू बस्नुहुन्छ जस्तो लाग्यो मलाई। यो जङ्गलको बिचमा भेडी गोठाला बस्नु पनि एउटा चाहिँ अचम्मै लाग्ने कुरा है।
छेरघाट नगरपालिका वडा नम्बर 5 मा पर्दछ यो सडक। हाम्रो नगरपालिका अब पूर्ण रूपमा विकसित हुनेछ। मध्ये पहाडी राजमार्गले टच गरेको भए नगरपालिका सबै वडाहरूमा टच छ। 6, 7, 8, 9, 10 बाहेक सबैमा लगभग टच जस्तो नै छ। अब केही महिनामा यो बाटो पिच हुन्छ होला सायद। गिट्टीहरू तयारी छ, नाली तयारी छ, सबै तयारी छ। बन्दैछ, विकास हुँदैछ बिस्तारै बिस्तारै। माथि देख्ने सबै भूभाग हाम्रै नगरपालिका छेरघाट नगरपालिकाभित्र पर्दछ। यो पारीदेखि सबै डाँडा पाखाले ढाकिएको सुन्दर नगरपालिका। यो मध्ये हाइवे जोडिने बाटो हो, जुन चाहिँ जुनी जाने सडक खण्डभित्र पर्दछ। यो बाटो पनि रफ्तारमा बनिरहेको छ। अब केही महिनाभित्र यो बाटो पनि पिच हुन्छ सायद। राम्रो छ यो बाटो बन्यो भने जुन जाने सम्मको लागि बहुत राम्रो छ। यो चाहिँ हाम्रो थल जोड्ने सडक भयो भने यो चाहिँ जुनी जाने सडक बाटो चाहिँ राम्रो छ, बन्दैछ। अब केही महिनापछि पिच सायद पिच हुन्छ, तलदेखि पिच हुँदैछ। सबभन्दा फर्स्ट प्रायोरिटी भनेको सडक जोडिनु रहेछ। सडक सँगसँगै अरू विकासका कामहरू पछि पछि लागेर आउँदो रहेछ। सडक नभएको ठाउँ मैले अघि भनिसकेँ, टिकाचौर सडक छ तर केही छैन। त्यहाँ पुल नहुँदाखेरि अबको 2-3 महिनापछि त्यो बाटो पुरै ठप्प हुन्छ, पानी पर्ने अनि भत्किने अनि त्यो बाटो सकिने। यो चाहिँ राम्रो बाटो बन्दैछ। सडक सँगसँगै बिजुलीको पोल पनि गाडिएको छ। सडक सँगसँगै बिजुली पनि आउँदैछ। सडकको पहुँच, बिजुली बत्तीको पहुँच भयो भने त्यो साथसाथै अब राम्रो हस्पिटल, स्कुलहरू भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्दछ।
पहिला बाटो चाहिँ खत्तम थियो, अहिले चाहिँ बाटो दामी छ। तल खोलामा बग्ने चाहिँ यो छेडा खोला हो, जुन खोलाको माछा फेमस छ जताततै। हाम्रो नगरपालिकाको नयाँ भवन बनिसक्यो। अब केही दिनपछि सायद एक हप्ताभित्र नयाँ भवनमा 2083 सँगसँगै यो भवनमा सर्दैछ। जुन भवन देखिरहेको छ त्यो चाहिँ हाम्रो नगरपालिकाको भवन हो। यो भवन चाहिँ नगरपालिकाको भवन बनेर सब फिनिसिङ भइसक्यो। यो चाहिँ नगरपालिका जाने बाटो। बिहान सूर्य उदाउँदै नहिँडेको मान्छे म सूर्य अस्ताइसकेपछि पनि अझ हिँड्दैछु। आजको दिनभरि बिहान 6 बजे हिँडेँ, अहिले चाहिँ लगभग 6 बज्न थाल्यो, 12 घन्टा। खोलाको आवाज, चराहरूको आवाज सुन्दै हिँड्दै खुट्टा ढाड दुख्दा पनि त्यो नेचरले दिएको अनुपम उपहार सँगसँगै यात्रा गर्दाखेरि मेरा दुखेका खुट्टाहरू पनि केही हदसम्म शान्त छन् अहिले। अब बेलुका के कस्तो हुन्छ थाहा छैन, अहिले चाहिँ शान्त अटल भएर हिँडिरहेछन्। पल्युसन रहित हाम्रो नगरपालिका। यो बाटो पिच भइदिए पनि धुलो त्यति धुलो नहोला। अनि यो सुन्दर वरिपरि हरियाली बिचमा रहेको यो नगरपालिकाका जनताहरू सबैले एउटा राहत महसुस गर्नेछन्। गाउँ गाउँमा केही समस्या छ होला, त्यो समस्या पनि केही वर्षपछि सबै पुरा हुन्छ भन्ने आशा गरौँ। विकास हुने प्रक्रिया आजको आजै हुने होइन, केही समय केही क्षण त लाग्छ नै। पहिला हाम्रा बाजेहरू हजुरबाहरू नुन लाग्न नेपालगञ्ज जानुहुन्थ्यो, रूपौली जानुहुन्थ्यो। अहिले चाहिँ नुनदेखि सुनसम्म सबै हाम्रो वरिपरि पाउँछ, त्यो पनि विकास नै हो। पहिलाका हजुरबुवाहरूले कहिले सोच्नु भएको थियो होला योसम्म यस्तो हुन्छ भनेर। हामीले कल्पनै गर्न नसकेको कुराहरू भइरहेछ। अबको केही समयपछि अबको आउने पुस्ताले यस्तो अनुभव गर्नेछ कि उनीहरूले पहिलाको पुस्ताको कुरा सुन्दाखेरि पनि यो हो र भन्ने टाइपको केही कुराहरू उनीहरूले फिल गर्नेछन्। विकास नहुने होइन, हुँदैछ। विकासको नाममा विनाश चाहिँ गर्नुहुन्न जस्तो लाग्छ। गाउँ गाउँको हरेक घर घरको वरिपरि रोडहरू छन् बिना कामका। ती रोडहरू खन्नुभन्दा एउटा नियमित रूपमा चल्ने बाटो भइदिए पनि त मान्छेलाई राहत हुन्थ्यो। घर घरमै त्यत्तिकै पैसा खर्च गर्नुभन्दा एउटै रोडलाई प्रायोरिटी दिएर बाटो गराउन सकियो भने पछि पछि गाउँ गाउँमा जाला, नजाने होइन, जानु हुँदैन भन्ने पनि होइन। तैपनि फर्स्ट प्रायोरिटी केमा दिने भन्ने कुरा बुझ्नुपर्छ। हामीलाई अहिले यहाँ तलको मेन बाटो नै राम्रो नहुँदा गाउँ गाउँमा त्यत्तिकै खनेर त्यो जग्गाहरू पुरै पहिरो निम्ताउनको निम्ति मात्र किन खन्ने जस्तो लाग्छ। यो त्यहाँ समथिङ is cooking, के हुँदैछ त्यहाँ? भिरमा बसेर के के कुद्नुहुन्छ, सायद केही न केही छ त्यहाँ। त्यो रहस्य निकाल्दै हुनुहुन्छ, म सोध्छु पछि। ढुङ्गामा, अप्ठ्यारो ढुङ्गामा बसेर केही खोज्दै हुनुहुन्छ। यस्तो पहाडहरूभित्र केही न केही खाने केही न केही हुनुपर्छ। यस्तो पहाड छ, त्यो पहाडहरूभित्र फलाम खाने केही न केही हुनुपर्छ जस्तो लाग्छ। चङ्खिला भन्ने यही ठाउँ जुन हाम्रो अहिले प्रशासनिक केन्द्र यहीँ छ। हामीलाई चाहिने भनेको अब शिक्षा, स्वास्थ्य निःशुल्क होस् भन्ने लाग्छ। जब शिक्षामा हामीले लगानी गऱ्यौँ भने त्यो लगानीले देशकै हितमा राम्रो काम गर्छ। उत्पादन राम्रो उत्पादन गर्न सकियो भने, जनशक्ति उत्पादन राम्रो भयो भने हामीले देशको निम्ति के हुन्छ जस्तो लाग्छ। त्यही भएर शिक्षालाई फर्स्ट प्रायोरिटी दिएर शिक्षा, स्वास्थ्य अनि रोजगारीहरू सिर्जना गर्दै विकासका कामहरूलाई अगाडि बढाउँदै गयो भने यस्तो सुन्दर शान्त देशमा न कसैको उपनिवेश छ न कसैको केही छ। खोला नाला पानी जलस्रोत वन जङ्गलको धनी देशमा स्वर्ग खोज्न बाहिर जानै पर्दैन, आफ्नै देशमा छ। त्यति हो कि माथि बस्ने मान्छेहरूले, लिडरसिप गर्ने मान्छेहरूले देशको महत्त्व बुझ्दै देशप्रति एकदम इमान्दारी भएर काम गरियो भने देश बन्न केही लाग्दैन जस्तो लाग्छ मलाई। हामीले रोजगारी पाउनु पऱ्यो, शिक्षा पाउनु पऱ्यो, स्वास्थ्य पाउनु पऱ्यो। त्यसपछि तल नदी छ, माथि रोड छ। हजुर सबैलाई एकपटक हाम्रो नगरपालिकामा घुम्न अनुरोध गर्दछु। बस्नको लागि होटलहरूको व्यवस्था छ, खानाको लागि राम्रो माछाहरू छ छेडाघाटको। हाम्रो चाहिँ नेसनल एनिमल गाई, काउ, राष्ट्रिय जनावर हाम्रो। खोलाहरू, हाम्रो नगरपालिकासँगै जोडिएको पारी लास्ट डाँडा देखिएको छ नि, त्यो पारी त्यो शिवालय गाउँपालिकाभित्र पर्छ। शिवालय गाउँपालिका आइसकेपछि बस त्यसपछि हाम्रो छैगाड नगरपालिका, अनि नगरपालिका अन्तिमसम्म चाहिँ हाम्रो जुन जाने गाउँपालिका छ, उता चाहिँ कुसे गाउँपालिका छ। हाम्रो जाजरकोट जिल्लाको 7 पालिका मध्ये 4वटा गाउँपालिका हो भने 3वटा नगरपालिका हो, जुनमा चाहिँ छैगाड नगरपालिका, भेरी नगरपालिका अनि नलगाड नगरपालिका। त्यसै गरी गाउँपालिकामा चाहिँ शिवालय गाउँपालिका, जुनसनी गाउँपालिका, बारेकोट गाउँपालिका र कुसे गाउँपालिका पर्दछन्। 7वटा गाउँपालिका मिलेर, 7वटा पालिका मिलेर सुन्दर हाम्रो जाजरकोट छ। हजुरहरूलाई हाम्रो जाजरकोटमा घुम्न चाहिँ निम्तो गर्दछौँ। पहिला आउनुभएको मान्छेहरूले एकपल्ट आइदिनु होला। पहिलाको र अहिलेको जाजरकोटमा कति फरक पाउनुभयो, भिन्नता पाउनुभयो, त्यो पनि अनुभव गर्न सक्नुहुन्छ। खोलाहरू आफ्नै वेगमा, आफ्नै आवाजमा, आफ्नै मजाले बगिरहने खोलाहरूको स्पर्श गर्दै आजको यात्रा अन्तिम होला जस्तो हुँदैछ मेरो चाहिँ। म चाहिँ बस्ने पारी हो। हाम्रो चाहिँ ग्यारेज, यो चाहिँ ग्यारेज। गौतम, के छ खबर गौतम खै? ए पहाडको सहयात्रा JCB. It's turn impossible to possible called JCB. खोलाहरू बगैँचामा। बस्ने होटलहरूको व्यवस्था छ, एट्याच बाथरुम सहितको होटल।
म पस्ने घर।
सोचेर यार हेर्दै यहाँ चोट लाग्यो।
नमस्ते।